यो नि त
हेलो हेलो नमस्ते जोडले सबैजनालाई एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि के छ कसो छ नयाँ नौलो खबरहरू आए हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु होइन। म चाहिँ आज चाहिँ वनतिर आउँदैछु। ऊ अब के काम सुरु, ऊ यसरी यसरी घुम्नु न, ल हो उडाइ बनाएर घुमाउनु न, ल्याउनु म गर्छु। हजुरहरूलाई चाहिँ सुरुमा इन्टरटेन गराउनु पर्यो होइन, बिस्तारै बिस्तारै। ल ल समाउनु समाउनु है यता है। सबै लाग्यो खै त्यो वाउ भनेको राम्रोसित भयो, मलाई पुगेन अझै।
सकिहाल्यो नि।
तपाईँले वाउने भनेर राम्रो।
अब तिमीले झार्दै सबै झार्नु।
ल झार्दैन झार्दैन, एकदम मजा छ, राम्रोसित वाउ भन्ने नि है। 1 2 3 रेडीको।
हो।
राम्रोसित है भएन भने खोइ त यस्तो झ्याली नि भने वाउने भन्दैन अनि आफ्नो बुढीलाई नि हेत्तेरिका। सो आज चाहिँ हजुरहरूलाई देख्न हुँदैछ हामी चाहिँ अब जङ्गलको बाटो। अब we are जङ्गली मान्छे भने पनि भयो होइन, वन मान्छे, हामी चाहिँ वन मान्छे भने पनि भयो। प्रायः गरी अब हामी वनकै मात्रै भिडियो बनाउँछौँ नि त। ओहो यहाँ पनि रहेछ त। खै त तपाईँ घुम्नु नि त, म वाउ भन्छु। Wow very handsome, hello handsome, hello handsome, मलाई काम। अनि अब हजुरहरूले देख्नु भइसकेको छ हामी चाहिँ जङ्गलमा छौँ होइन, वनमा छौँ। अनि आज चाहिँ अब कति घर बस्ने झै लाग्यो होइन। अब ऊ छ के अहिले पानी खासै परेको छैन, घरतिर काम पनि केही छैन। बिहानमा एक बारी घाँस काट्यो छैन, सक्यो काम। अब त्योभन्दा बरु दिनभरि सुत्यो, कामै त्यही हो।
दिनभरि पसिना लाग्यो सुत्यो।
अब त्योभन्दा त बरु जाम खोलातिर यसो जलुका निउरो के पाउँछ चाहिँ खोज्न जाऊँ भनेर बुढोले भन्नुभयो। अनि त्यही भएर ल ठिकै छ नि त जाऊँ भनेर चाहिँ हामी चाहिँ फेरि त्यही ठाउँमा आएको छु होइन। अब सकेसम्म चाहिँ अब जलुका र निउरो हजुरहरूलाई देखाउनु चाहिँ अब कतिको पाउँछ पाउँदैन, मान्छे प्याक प्याक हुन्छ।
कस्तो अलिकति
त्यही हो। मेरो बुढा चाहिँ के गर्नु लाउनु भयो?
अलिकति सुप त छोड्न पर्छ नि, खुर्सानी छोडेछ, के घिउ छोडेछ, साँधेर खाएर जानुहुन्छ नि।
घिउ चढेछ ल साँधेर खानालाई कस्तो मान्छे हो। अब हामी चाहिँ जाँदैछौँ। हाम्रो भिडियो हेरेर अब हजुरहरूले इन्जोय पनि गर्नुहोला भन्न चाहन्छु होइन। अब त्यही आज चाहिँ ओन्ली बुढाबुढी मात्रै छ, अरू कोही छैन। त्यही भएर अनि हामी अलि ढिलो नै आएको हौँ। अब बुढाबुढीलाई त खासै टाइम लाग्दैन नि त। अनि अरू मान्छे भए पो यो ऊ भन्दा दिन जान्छ, अब बुढाबुढी मात्रै भए भएर अब ठिकै छ। हजुरहरू क्या गर्नु होला है। हामी चाहिँ हिँड्दैछौँ होइन साथीहरू। अब ड्याङ्ग लाएर चाहिँ धेरै वर्षपछि यो नयाँ पुल बनाएको त भर्खर 2 वर्ष जति भयो क्या अरे होइन। 2 वर्षको बाद अब पुरानो पुलतिर हेर्दैछु हिँड्दैछु, हेर्दा यस्तो डेन्जर डरलाग्दो छ होइन। अब यसरी घुमेर जानुपर्ने भए भएर अब हाँ धान्न त किन नधान्ने, यत्रो फलमको लट्ठाले धान्दैन त, धानिहाल्छ नि।
धान्छ त, धान्छ त,
अनि त्यो
लठाले धान्छ त नि, अनि काट्ने भने
लट्ठाले नधाने पनि अब उ गर्ने नि त, के अरे काठले नधाने पनि लट्ठाले उ गर्ने, लट्ठालाई समाउने। पुल चाहिँ एकदम डेन्जर छ होइन। अब यो कस्तो भएर रहेछ भनेर यसको कन्डिसन हेर्नु पर्यो।
यामा हो।
तपाईँ जानु, म जान्छु नि त नभए अगाडि। नचलाउनु के हुँदैन भने औरख भने औरख हो। पुल चाहिँ एकदम डेन्जर भइसकेको छ होइन। जानु तपाईँ पहिला, अनि म आउँछु।
म त पछि आउँछु,
हो ल गएन, म अगाडि जान्छु नि।
गए पनि तिमी अगाडि जाऊ, म पछि पछि म आउँछु।
डेन्जर छ भने।
के गयो रे?
सातु गयो नि बाँदर।
कहाँ गयो सातु?
सातु कहाँ पो गयो नि, अब जहाँ गए पनि तिमीले ल्याउनु सक्दैनौ। सातु नै जाने प्रकारले यो कति वर्ष भइसक्यो अनि कहाँ त्यसरी हल्लाइदिएको त बरा। त्यसै त्यही पनि त्यस्तो पुल हल्लाउनु हुन्न अरे, पाप लाग्छ अरे।
लाग्छ अरे।
मैले त हल्लाएकै छैन अहिलेसम्म, साँच्चै हो, मैले त अहिलेसम्म हल्लाएकै छैन पुल। आइया अब यो सातु गएर खोलातिर अब तल झर्दैछु होइन, तै पनि सातु आउँछ कि भनेर होइन।
कस्तो गोरु गयो है।
यसरी फोहोर गर्न चाहिँ नपाइ है साथीहरू, यसरी खाएर बाटो यसरी फोहोर गर्न चाहिँ पाइँदैन होइन। भोक लाग्छ, अब खानुपर्छ ठिकै हो।
एउटा दुईवटा तिनवटा चारवटा पाँच।
अब भोक लागे पनि चाहिँ के यसरी खाएको फोहोरहरू चाहिँ एक ठाउँमा जम्मा गरेर पोलिदिनु होला, सके पोलिदिनु होला, नसके चाहिँ एक ठाउँमा जम्मा गरेर राखिदिनु होला।
म 10वटा 11वटा गरिदिन्छु।
यसरी जताततै यसरी फोहोर त ए पुरै बनाइ फोहोर घरी तरिकाले त पाएन नि त फोहोर गर्नलाई। यो सबै यसरी
भोक लाग्छ खानु खानु हो।
यसरी जताततै प्लास्टिक यसरी चाउचाउ खाएर प्लास्टिक फाल्न त पाएन त साथीहरू। हाम्रै वन हो, हाम्रै धन हो होइन, हाम्रै सम्पत्ति हो, हाम्रै अब जिम्मेवारी हो। त्यही भएर राम्रोसँग चाहिँ सदुपयोग गर्नु होला। सदुपयोग भन्नाले राम्रोसँग एकदम खाइसके पछाडि सरसफाइ चाहिँ गरिदिनु होला भन्नुको मतलब होइन, त्यही हो कि। घाँस त राम्रो राम्रो रहेछ त, हाँसी लिएर आइन हौ आजै।
ल।
त्यस्तो ठिक्क ठिक्कको रहेछ निउरो त, यसपालि त सबै यस्तो यस्तो खाले कि पुरै फातमा पुगेको होइन, यस्तो यस्तो खाले कस्तो ठिक्क ठिक्कको रहेछ निउरो। हाई गर्मी, कति धेरै गर्मी हो। पानी खाने चाहिँ स्टेसन आइपुग्यो बल्ल। आमा हो, यहाँ पनि जताततै फोहोर गर्दा रहेछ। यिनीहरूलाई सबलाई बेन्चहरू सबलाई च्याप समाएर जेलमा ठोक्नु पर्ने के। कहाँ यस्तरी फालेको त नि मैले।
खाऊ, म त धप्पे। स्याबास।
ग्यास्ट्रिक। झलुका एउटा मात्रै देख्यो नि त। ए निउरो रहेछ जति भयो नि यता चाहिँ। अहिले चाहिँ सबै यो ठिक्क ठिक्कको भएर रहेछ है निउरो जति। उ त्यता पनि देखाएको थियो। अब भयो, अहिले पछि जानु पर्ला। अब टक्क लगाएर हामी अब एकचोटि माथि जान्छौँ होइन। बुढोले चाहिँ पौडी खेल्ने भन्नुभयो, उहाँलाई बेसरी गर्मी भयो अरे, म आउँदा नि आउँदैन, हामी चाहिँ खेल्ने नि होइन, त्यहीँ वरिपरि बस्ने म चाहिँ। अनि बुढो चाहिँ पौडी खेल्छ भन्दा अब एकछिन त्यसलाई माथितिर गएर आउनु पऱ्यो होइन। अहिलेसम्मको निहुरो भने हाम्रो यति हो। फाइनली र आइपुग्यो, बुढो खेल्दै हुनुहुन्छ अब ड्याङ्ग लाएर। ए, कति गहिरो नि छैन होला यहाँ त के को। ओहो, कुनामा चाहिँ गहिरो रहेछ क्या।
धेरै।
पहिले पहिले कति गहिरो थियो होइन यो र। हामीले त्यो नाम के भन्छ, रोपाइँ गर्न आउँदा चाहिँ यहीँ अब हिलोहरू पखाल्ने यताउति गर्ने गर्दाखेरि चाहिँ यही रमा गर्थ्यौँ क्या। यहीँ थियो नि त हाम्रो खेतहरू त, हाम्रो नभए नि अरूको यसो मेलापात गर्न हिँड्दाखेरिको। अनि त्यहाँ लाएर यही खेत थियो, यहीँ थियो। अनि यहाँ गर्दाखेरि एकदम धेरै ठुलो थियो क्या। अहिले त के हो, धेरै खासै नि छैन। के भयो यस्तो? यस्तो मैला रहेछ पानी त, बुढोले उ गरेपछि त्यही पनि मैला। बहादुरलाई आमा हो, सबै रुझाइदियो सागबहादुरलाई। अहिले हेर, मार्छु मैले। गहिरो छ क्या त्यहाँ त। सबै रुझाइदियो बहादुर, सबै रुझाइदियो। आउँदिन। चाकबहादुरले त भयाभरको सबै रुझाइदियो भने यो हुँदैन आदर्श। सबै थोक गराइदिएर रुझाइदिएर पछाडि लुगाहरू सबै यसरी लाउनु भने त हामी स्याम्पूले। धर नडुबाउनु रहेछ बाबा, यामा हो। यो घाँटीसम्म दुख्या। अब म पौडी खेल्छु अब। कसरी गर्छ? पौडी खेल्न आउँदैन। म त मर्छु होला, पौडी खेल्न डुबा राख्नु भन्छ। पौडी खेल्न आउँदैन। ओहो, कसरी खेल्छ? ल सिकाइदिनु त, म ल्याउनु त मोबाइल, तपाईँ सिकाइदिनु होला। आमा हो, झन्डै डुबेन। कसरी खेल्छ पौडी? भित्र आउने केही थाहा छैन त। ल, ऊ मात्रै मान्छे त, लु। कसरी खेल्छ भनेको त चड्डी कट्टु खोलेर पो देखाइदिन्छ त।
देखिन्छ।
खेल्नु न, कसरी खेल्दो रहेछ? कसरी खेलिन्छ भने, कसरी देखाउँछ भने?
यसरी, यसरी खेल्छ।
देखाउनु नि त भने। कस्तो?
यो अन्त अगाडि आउनु हुँदैन।
बिजोगी मान्छे। के गरेको?
लाउनु पर्यो भएन।
लुङ्गी डान्स, लुङ्गी डान्स भने कसरी लाउँदो रहेछ है? मै आउँछु, मै आउँछु। कसरी लाउँदो रहेछ? बिजोगी हातमा। ओहो, कहाँबाट के सुरले दिल्ली?
पानी बन्द भयो त ल्याऊ, यत्तिकै बसेर माछा मारे नि हुने रहेछ।
हेर कति
सुकाइदे पानी त।
बढ्दैन है।
भएन कस्तो खालको र त। ओहो, आनन्दले बस्नु न। ए यहाँ नुहाउनलाई नि धारा नि बनाएर आएछ, बनाउनु त यो बेला खोल्नु पर्ने हो क्या कट्टु त है अघि नै।
स्याम्पू ल्याउनु बिर्सेछ नि आज।
के थाहा त नि यसरी खेल्ने भनेर। हेर मैला पानी।
मैला अनि लास्ट पानी है। ओ यहाँ आउनु, यहाँ अड्छ हौ।
आज त एकदम भयङ्करसँग पौडी खेलेँ मैले पनि आमा हो, कति वर्ष भएको थियो नहेलेको, नहेलेको भन्दै पौडी नहेलेको, यसरी नहेलेको नि कति वर्ष भएको थियो क्या, खोलामा नरुजेको भनौँ न, यसरी नगरेको कति वर्ष भएको थियो।
खोला नरुजेको
आज बुढा चाहिँ रुजाइदियो। तपाईँलाई त म त एक हातले नि उचालिदिन्छु। बाहुबली।
पानी मात्र
ए।
ल चल भन्ने ल अलि कट्टु खोल।
अयो म चाहिँ कति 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 सेकेन्डसम्म चाहिँ पानीमा बेर बन्द चाहिँ। 1 2 3 रेडी गो। डुब्रिन आँटिँदो रहेछ त पानीले त।
3 सेकेन्ड।
फेरि फेरि स्विमिङको कम्पिटिसनमा होला ल नि स्योर गोल्ड मेडल लिएर आउँछु मैले, गोल्ड मेडल। मामा पछि पनि म खेल्दिनँ अब, जान्छु जान्छु। डुबे म डुबे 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 म डुबे डुबे डुबे, खेल्दिन भन्दा भन्दै खेलायो बुढाले, पौडी खेल्दिन भन्दा भन्दै खेलायो बुढाले, रुच्छु भनेर भो भनेथी तानेर खेलायो बुढाले, तानेर खेलायो बुढाले। के रुजानु हौ, यत्तिकै चिसो भएर जानु घर।
मेरो कपाल मान्छेहरूले उ मात्रै देखिन्छ है, बाने मात्रै देखिन्छ।
बानेमा चाहिँ देखिन्छ साथीहरू। ल आज बुढोको कपाल चाहिँ एकदम रिभल है, ओपन ओपन। मेरो बुढोको कपाल चाहिँ म घुमी घुमी देखाइदिन्छु, देखाइदिन्छु भने,
1.5 लाख कपाल देखाउनु हुन्न क्या?
देखाइदिन्छु भने।
1.5 लाख कपाल हो क्या मेरो।
अन्त नि खै मेरो बुढोको कपाल चाहिँ नचाल्नु नि त, म देखाइदिन्छु भन्छु त नि।
यस्तो यस्तो के सकेर मेरो ए गर्ने कतिवटा कतिवटा हुन्छ। यता चाहिँ सानो सानो छ। 1.5 लाख कपाल हो क्या।
कति राम्रो भन्दै गिराइरहनु तपाईँ चाहिँ यहाँ खेल्दिनँ खेल्दिनँ भन्दा भन्दै अर्कालाई तानेर यस्तो रुझाइदिएर यति जाडो भएको छ, अब यत्तिकै जानु हौ। के उमा बसेर गर्ने के हो, के घाममा बसेर जाने हौ यस्तो यामा हो। यति त चिला छैन भने अब त झन् यस्तो रुझाइदिएर कता नि।
यहाँ कत्रो फुल्ने भयो हेर्नु कत्रो दुईवटा तिनवटा देखेर आएको, एउटा मात्रै देखिने आउँदा।
ओहो ल ऊ त्यहाँ तल जलुका नि छ।
मैले भर्खर तिनवटा देखेको हो।
खै त आँखा?
दुईटा देखेको। त्यो त्यहीँ गएर हेर्नु पर्छ।
अब एउटा
ए यार देखा तिनवटा।
उता फर्किन अब। खै एउटा,
खै चस्मा लाउनु पर्ने कि
खै एउटा, खै एउटा छैन त।
ठुल्ठुलो तिनवटा देखेको।
मलाई त घरमा आमा मम्मी बाबाले भिडियो हेऱ्यो भने सासू ससुराले नि यिनीहरू त पौडी खेल्न गएको पो रहेछ हौ भन्छ होला गाँठे। के भन्ला नि यहाँ न्युरो टिप्ने मान्छे अब पौडी खेल्नु आएर यसरी।
के भन्ला, लाज सरम छैन पौडी खेल्दै भइगयो।
लाज सरम छैन।
बुढो खेलो बुढो खेलो भन्दा बुढो खेल्ने कि किन आएर होला त्यसै पौडी खेल्नलाई कसरी हेऱ्यो नि हुने।
मलाई लाउने दोष अहिले बन्ने हिर्काइदिन्छु। अनि फेरि तिम्री सासू आमा तिम्री छोरालाई मैले खोलामा छोडेर भन्नु पर्ला नि फेरि, हो भने अर्कालाई यस्तो गर्दै झन् त्यसै उही झन् झन् राम्रो बनिँदो रहेछ उही नै। कस्तो जाडो भएर आज नि थुक्कै भयो यामा हो। फर्स्ट टाइम हो यसरी खोलामा हिँडेको। हजुरहरूलाई यत्रो भइसक्यो भिडियो बनाएको होइन, फर्स्ट टाइम म यसरी पौडी खेलेर यसरी रुझेर हिँडेको चाहिँ।
खोलामा त अनि खोलामा जान गइन्छ, के अरे घाँस काट्न गइन्छ होइन, आजहरू दिन्छ।
अनि अझै म यसरी खेलेको, म त घाममा जान्छु नि, जाडो भयो। अघि कस्तो गर्मी भएको थियो, अहिले त बेसरी जाडो भयो। ए भगवान्, जुवालो झै नहोस्, यस्तो घाम घाममा आएछ फेरि पौडी खेलेपछि अनि फेरि ज्वरो आएर बिरामी भयो भने अर्को अर्को तनाव आइलाग्छ, के गर्नु। I miss you. उसलाई त के छ र, काइतै छ हो उसलाई त। होइन, त्यो कट्टु खोल्नलाई चाहिँ कसले भन्यो के त्यो भित्र के गर्न लाग्यो कट्टु खोल्नु?
मैले देखेर त्यहाँ हो पानीभित्र।
पानीभित्र त्यो कट्टु खोल्यो हुन त पानी धम्ले चाहिँ के दियो, कसले देखेर भन्नु न चाहिँ। यस्तो झ्याली मान्छे नि आमा। त्यस्तो हेर, मेरो बुढाको कहिले हुँदैन त्यो गोजी, कहिले त्यो नफर्किया दिन कहिले हुँदैन।
अनि हाल्नु नि त भोलि गएर पैसा के हाल्ने हो यहाँ?
चेन लाग्नु न हो त्यसो गरेर, चेनलाई अब पनि सिकाइरहनु पर्छ यस्तो बुढो भयो मान्छेलाई। अनि छ्या,
कट्टु किनेर ल्याइदियो भने 2 रुपियाँ कट्टु किनेर ल्याइदिन्छ।
200को ल्याइदिए नि, 400को ल्याइदिए नि, ल्याइदिए ल्याइदिए भएन। अहिले अरूको बुढी जे गरेर छोडेर हिँड्ने त गरेन, कमसेकम ल्याइदियो भने चाहिँ त ल्याइदिए हौ। तपाईँहरूको बुढा नि कत्तिको कगसको है यस्तो किचकिचे, मेरो बुढा त साह्रै पो छ त। यत्रो त धेरै बुढो भइसक्नु लागिसक्यो। अब अर्को उ गर्ने नानीले अलि बारपछि बिहा गर्ने हो नि, नाति नातिनाको बाबुआमा के अरे ऊ हुन्छ, बोजे बाजु हुन्छ। अहिले पनि सिकाइरहनु पर्छ यस्तो गर उस्तो गर भनेर। ए भगवान्, मेरो बुढोलाई त ओहो घाम आयो घाम आयो घाम आयो घाम घाम आयो।
यहाँनिर बोरिङ भएर तातो
कति आनन्द कति न्यानो भयो। हो हो हो, म त जान्छु घर, तिमी एक्लै आएर हौ, म त सक्दिनँ।
फेरि खेल्न जाने कि हेरौँला।
अँ साँच्ची नै हो।
यस्तो यस्तो न्युरो अस्ति नै पाएको थियो, आजभोलि पाउनै छोड्यो यार। है
पानी भर्दै हुनुहुन्छ
पुरो भर्ने बित्तिकै पुरो कि अब फ्रिजर राखेको जस्तो डाम बस्ने यस्तो
फ्रिजको जस्तै आमा पुरै चिसो चिसो पानी सिस्नुले पोल्यो है।
चिसो चिसो पानी।
यो बेला पानी हालिदिनु पर्ने के पो हुन्थ्यो होला। हेर जताततै फोहोर जताततै फोहोर, के गरेको हौ यो मान्छेले? खाइसके पछाडि त एक ठाउँमा त उ गर्नुपर्छ नि, राखेर जलाइदिनु पर्छ कि। कतिचोटि भन्नु खै, सबै फोहोरै फोहोर जताततै। हेर यो खाने ठाउँमा के गरेको है यस्तो झिलिमिली, यस्तो त हुँदैन नि त बाबै। सबैलाई विनम्र अनुरोध के छ भने आफूले फोहोर गरेको ठाउँमा चाहिँ सर्लक्क यो प्लास्टिक जन्य वस्तुहरू चाहिँ जलाएर, कृपया जलाएर,
सबै लाइटर बोकेर हिँड्छ र
लाइटर नबोके नि कमसेकम थुपारेर चाहिँ राखिदिनु सक्छ नि त।
त्यो चाहिँ हो।
अनि एउटा ठाउँमा पोका पारेर राखिदिनु सक्छ नि त। त्यसो भने त एक ठाउँमा थुप्रो बनाएर राखिदिनु सक्छ नि त।
एक ठाउँ राखिदिनु।
अनि कसैले लाइटर भए बेला पोलिदिन्छ नि त। यसरी वातावरण प्रदूषण नबनाऊँ साथी हो, नबनाऊँ। हेर यत्रो विधि फोहोर यहाँ मात्रै। ओहो भएन। अब बुढोले चाहिँ खाजा लिएर आउनु भयो। अब घाममा बसेर टक्क लगाएर खाजा खानु पऱ्यो। के खाजा ल्याउनु भएको थाहा छैन मलाई। Take it this mobile.
Leg piece ल्याएको छु।
Leg piece? साँच्ची हो? पाउँछ त्यहाँ? समोसा। पकौडा।
लेग पनि थियो त।
खै त लेग पिस? कहाँ छ तपाईँको लेग पिस?
त्यो त अहिले हाल्नै बिर्सेछु।
खै लेग पिस? समोसा तिनवटा आयो। के हो त यो यस्तो? डाइटिङ गरौँ भने खालि यस्तो खानेकुरा मात्रै आउँछ। दुब्लाउँ भनेको वातावरणै छैन क्या दुब्लाउने। घरमा बाउ सधैँ मासु नभए भात खान्न, बुढो यस्तो यस्तो कुरा हुन्न, नानीलाई खाजा बनाउने बेला जहिले पनि खाजा उफ्रिन्छ अलिअलि। वातावरणै छैन दुब्लाउनु त भने के गर्ने होला? अरू सबै यहाँ भएको फोहोरहरू सबै। पानी पऱ्यो भने यस्तो रसिलो भयो। अलिअलि पानी पर्दैन। प्लास्टिक भर्नु भयो एक त।
सागै साग। यो नि त नि।
अनि यो नि त जलुका। जलुका। हामी चाहिँ साथीहरू फर्किँदै हौँ होइन। अब न्युरो चाहिँ दुई तिन छाक पाइयो होइन, जलुका नि एक छाक जति पाइयो होला। जस यति भएपछि आजको दिन गयो होइन त, गयो। तरकारी नि भयो, तरकारीको दुःखमा होइन, ज्यानलाई एक्सर्साइज नि भयो, सबै थोक भयो भने नि हुन्छ। अब झन् बडा एक्सर्साइज हुनेछ, किनभने ठाडै उकालो छ नि त। खै यहाँ हो। उकालो छ त। हस् त, आजको लागि चाहिँ यति नै। म भोलि चाहिँ अब हजुरहरूको सामु चाहिँ जलुका र न्युरोको मुकबाङ लिएर आउँछु होइन, तरिका पनि भनौँ, परिकार पनि लिएर आउँछु, मुकबाङ पनि लिएर आउँछु। अहिलेबाट हजुरहरूलाई चाहिँ जानकारी दिँदै म चाहिँ बिदा हुन्छु। हजुरहरू जहाँ रहे पनि, जस्तो रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।